लाइभमा के जाने?
यसो एकछिन यहाँ चाहिँ नगराइदिनु। पीडितको परिवारहरू हुन्छ, पीडितको परिवारहरू चाहिँ यहाँ यसो नगराइदिनु। तर अलि पछाडि गएर बस्नु, अलिकति उ गराइदिनु। त्यो गोपनीयता कुरा पनि हुन्छ पीडितहरूको है। बसेको उ गरेको यो अहिले तपाईँ पनि पर सर्नु त, पर गइदिनु तपाईँहरू। नखिच्नु नि उहाँको। तपाईँहरूलाई कसैले इन्टरभ्यू दिन चाह्यो भने दिने हो, नखिच्नु यहाँबाट है। तर उता गएर बस्नु त, पर त्यो साइडमा गएर बस्नु तपाईँहरू। जाउँ त, जाउँ जाउँ जाउँ, अलिकति भिडभाड नगराइदिनु। जाउँ जाउँ, तपाईँहरू उता गइदिनु न। उहाँहरूले तपाईँहरूलाई इन्टरभ्यू दिन चाहेको दिने हो त, अहिले तपाईँले एक्लै नगरौँ है। जाउँ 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 त जाउँ। उहाँहरूले आफै भनिरहनु भएको क्यामेराहरू यहाँ कोही नदेखाउँ भनेर, प्लिज कोअपरेट गरिदिनु, जानु।
गरेको हुन्छ क्या। यो समात्नु त एकछिन।
त्यसले खिच्दा क्या
फुटेजहरू निकाल, म फुटेज निकालिदिइरहेको छु।
ठिक छ, एकैचोटि
यता ड्राइभर भएको छ।
ठिक छ। कुन एङ्गलबाट ठिक आउँछ यताबाट? यता पिटिसी हान्ने क्या? पिटिसी हान्ने, अँ
पिटिसी पछि यार दाइ यार, एउटा भाइ यार यहाँ कहाँ यार मुत्न पनि मुत्न
यहाँ पनि बोल्दै जाने हो। गणेश नेपालीको
गर्नु होला।
सर योभन्दा बढी छ कि यहाँ हेर्नु न खस्छ।
छैन, हामीले इन्फर्मेसन पाएन।
होइन, हजुरले के इन्फर्मेसन पाउनु भएन?
ल म्याम थोरै है त
होइन, एकछिन एकछिन
हजुर एकैछिन ल।
ल
हेर्नु सर, पहिला
अपडेट के के पाउनुभयो राजा यहाँ
हजुरले यहाँबाट
उहाँको अब स्वास्थ्य उहाँ नमस्कार, म राष्ट्रिय मानवाधिकार आयोगबाट म उहाँहरूको आफन्तसँग अलिकति भेटेर आएँ, तर त्यति धेरै इन्फर्मेसनहरू पाइएको छैन।
ल थोरै माइकमै भनिदिनु न है त।
उहाँको अधिकारको लागि चाहिँ हामी पनि एकदम स्वच्छ निष्पक्ष भएर लागिरहेका छौँ।
मानव अधिकार कतिको ख्याल गरिएको छ, के पाउनुभयो?
हामीले अब परिवारसँग उहाँहरूको एकजना दुईजनासँग दाइसँग कुरा गर्न लागिरहेका छौँ, तर हामीलाई त्यति धेरै डिटेल इन्फर्मेसन थाहा छैन।
ए राजा हात किन ताने
उहाँको अधिकारको लागि र अब आफ्नो अवस्था चाहिँ सम्हाल्नको लागि चाहिँ हामी सबै एकदम शान्तपूर्ण रूपमा लाग्नुपर्छ। सरकारले यसमा राम्रोसँग ध्यान दिनुपर्छ भनेर भन्ने मात्रै चाहन्छु मैले।
प्रारम्भिक रूपमा हेर्दाखेरि के पाउनुभयो जस्तो उल्लङ्घनको कुरा,
अस्पतालले तपाईँहरूलाई सहजीकरण नगरेको अहिले
होइन, चाहिँ हामीलाई केही बेर रोक्नुभयो, यसको चाहिँ हामी
प्रहरीले चाहिँ रोक्नु भयो।
उल्लङ्घनको पनि चरम उल्लङ्घन त यो देखिया छ।
होइन, मैले यसमा अहिले केही बोल्न चाहिनँ। होइन, मानवाधिकार आयोगबाटै अधिकारकै लागि आएको हो हामी पनि, उहाँहरूकै अधिकार रक्षाको लागि के भएको भनेर बुझ्न आएको, हामी राष्ट्रिय मानवाधिकार आयोगबाटै आएको हो।
हामी पनि मानव हो, अधिकार त पछिको कुरा होला, पहिला मानव भएर सोधिदिउँ न।
तर उहाँको अब भनौँ न त्यहाँ अलिकति प्रहरीले हामीलाई एकछिन चाहिँ रोक्नुभयो, तर उहाँहरूसँग केही लिने अवस्था छैन।
जसरी हिजो उहाँले
आउँदाखेरि त्यसरी अब कसरी लिएर आयो, के आयो, अनुसन्धानको डिटेल्सहरू होला।
त्यो त कस्तो देखिन्थ्यो भने उहाँलाई अझै पनि कारवाही गर्ने तयारी गरिरहेको देखिन्थ्यो कि जति बेला उहाँको ज्यान जोगाउनु पर्ने।
अब अनुसन्धान सुन्नुहोस् न, उहाँ अनुसन्धानबाट ज्यान जोगाउनको लागि
भनेको यहाँको
अब भनौँ न सधैँ लागि
यसमा तपाईँहरूले के के गर्नुहुन्छ, कुन चाहिँ स्टार्टिङ पोइन्टबाट सुरु गर्नुहुन्छ,
प्रक्रिया के हुन्छ,
हामीले अहिले गरेको हो। अब गएर इन्भेस्टिगेसनको प्रोसेस चाहिँ फेरि हाम्रो यति नै भन्न चाहन्छु मैले। अहिले त्यस्तो धेरै डिटेलमा त्यस्तो केही पाएको छैन।
हस् धन्यवाद म्याम। ल
हस्, धन्यवाद।
मानव अधिकार
भनेपछि हजुर स्टार्टिङदेखि सबै त
हेर्छौँ
हुन्छ। हस्, thank you. अहिले हजुरले भित्र गएर इनकेस केही इन्फर्मेसन लिनुभयो
फेरि हजुरहरूले पनि होइन, यो मिडियामा चाहिँ अब फेरि भनौँ न यसलाई
भने कसरी इन्फर्मेसन दिनुहुन्छ त्यही हो हाम्रो त।
प्रोसेसमा कानुनी रूपमा हजुर हामी कानुनी रूपमा राम्रोसँग जाउँ, सबैले एकदम शान्तपूर्ण वातावरणमा गरौँ।
हजुरहरूले जे इन्फर्मेसन दिनुहुन्छ त्यही हो हाम्रो। फेरि हामीले फेरि कोट नगरिकन लेख्दैनौँ, त्यही हो।
अब जे हुनु भइसक्यो होइन,
हामीले हाम्रो उहाँहरूलाई सोध्ने होइन क्या, त्यो कुरा नगर क्या, त्यो अहिले कुरा नगर, त्यो उहाँसँग कुरा गर्ने नै होइन अहिले, त्यो अहिले छोड्यो, त्यो उहाँसँग कुरा गर्ने नै होइन क्या अहिले, त्यसको निकाय छ।
होइन त्यो होइन हामीसँग छैन, काटेको नकाटेको भनेर भन्ने हामीले भन्न सक्ने कुनै छैन। हामी इभिडेन्स बिना हामी बोल्दै हुन्छ।
हुन्छ, हस् म्याम।
यसलाई प्रश्न नगरौँ न यार, हेत तेरिका।